अस्थायी टहरा बनाउने काम त्यहाँ करिब करिब 50-60 हजार बनाउनु पर्नेछ, किनकि त्यति धेरै घरहरू बस्न नमिल्ने अवस्थामा छन्। त्यो अस्थायी टहरा बनाउने काम हामीले मङ्सिरको यो महिनाभित्र यदि सम्पन्न गर्न सकेनौँ भने पुसको जाडो यो त्रिपालले यसले थेग्नै सक्दैन र यसले यति धेरै ठुलो चाहिँ भयावह अवस्था सिर्जना गर्छ। यसको लागि अस्थायी टहरा बनाउने कुरा अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यो अस्थायी टहरा बनाउने कुरा कस्तो गर्न सकिन्छ भन्ने हामी यहाँ माग त राखेर गयौँ, हामी आफैले गरेर हेर्नुपर्छ भनेर हामीले जाजरकोटको दुई ठाउँमा, नलगाडमा र खलङ्गामा, भेरी नगरपालिकामा दुईवटा अस्थायी टहरा हामीले 2 दिन बसेर दुईवटा अस्थायी टहरा बनाएर हेऱ्यौँ। दुईजना दक्ष जनशक्ति, दुईवटा अर्धदक्ष जनशक्ति र 6-7 जना सहयोगी हातहरू हुँदै गर्दा र त्यहाँको भत्किएकै घरको सामग्रीहरू हामीले प्रयोग गऱ्यौँ। हामीले के सामग्रीहरू बजारबाट किन्यौँ, त्यो बजारबाट किनेको सामग्री र त्यो मिस्त्रीलाई दिने त्यो उसको श्रमको त्यसको रुपियाँ सबै कुरा जोड्दै गर्दाखेरि 40,000 रुपियाँभन्दा कममा करिब करिब अझ 34-35 हजार रुपियाँ पैसाको सेरोफेरोमा 6 घन्टाभित्रमा एउटा अस्थायी टहरा बनाउन सकिँदो रहेछ, दुई कोठे टहरा, जुन टहराले कम्तीमा यो हिउँद त थेक्छ थेक्छ, त्यस्तै पर्दै गर्दा बर्खा पनि थेक्न सक्छ। यो अहिले बनाइएन भने त्यसपछिको यो कसैले पनि यसलाई थेक्न सक्दैन। त्यसैले अहिले हामीले प्रधानमन्त्रीलाई भनेका छौँ कि अविलम्ब यो आजभोलि तिहारकै बिचमा मन्त्री परिषदले निर्णय गरेर प्रदेश सरकार छ, स्थानीय सरकार छ, उहाँहरूलाई त्यो उहाँहरूले तलको काम उहाँहरूले गर्नुहुन्छ, तर यो चाहिँ नागरिकले सिधा अस्थायी आवास बनाउनका निम्ति प्राप्त गर्ने गरिकन रकम पठाइदिने। र हामीले के देख्यौँ तल भने त्यसपछि अभाव के को हुन्छ भन्दा अभाव चाहिँ दुईवटा कुराको हुनसक्छ। एउटा ठुलो सङ्ख्यामा जस्ता पता चाहिने भएकोले बजारमा जस्ता पाता प्राप्त गर्ने कुराको सुनिश्चितता गरिदिनुपर्छ, जनशक्तिको अभाव हुन्छ। त्यो जनशक्तिको अभाव हुने भएकोले गर्दाखेरि त्यो जनशक्तिको पूर्ति कसरी गर्ने भन्ने बारेमा सरकारले आफ्नो कामहरू पनि गरोस् र यहाँनिर चाहिँ राजनीतिक दल सङ्घ संस्थाहरूको आवश्यकता यहाँनिर छ। यही कुरालाई मध्यनजर गरेर नेपाली काँग्रेस पार्टीको तर्फबाट हामीले पहिलो चरणमा न्यूनतम पनि 1000 घर अस्थायी टहरा चाहिँ हामीले चाहिँ डटेर अस्थायी टहरा बनाउन लाग्ने भन्ने एउटा सङ्कल्पका साथमा हामीले पहिलो चरणमा 1000 घर निर्माण गर्नका निम्ति चाहिने जुन चाहिँ दक्ष श्रमिक चाहियो, किनकि त्यहाँ भएको श्रमिकले पुग्दैन, हामीले यहाँबाट मिस्त्री लिएर जानुपर्छ, अर्धदक्ष चाहियो, अरू सहयोगी हातहरू चाहियो। हामी मङ्सिरको पहिलो साता नै 1000 घर बनाउनका लागि यहाँबाट पार्टीको साथीहरू यहाँबाट खटिएर जानुहुन्छ। यसै गरी अरू राजनीतिक दलका साथीहरूले पनि घोषणा गर्नुभएको छ, सङ्घ संस्थाहरू छ, यो सबैको मद्दत सरकारले लिनुपर्छ, तर त्यो मद्दत र सरकारले गर्ने निर्णय जोडिनुपर्छ। हामीले दोस्रो कुरा यो कुरा भनेका छौँ। तेस्रो कुरा विद्यालय, जाजरकोटमा मात्रै 300 भन्दा बढी विद्यालयहरू छ, रुकुम पश्चिममा त्यही सङ्ख्यामा छ। यत्रो सङ्ख्यामा विद्यालयहरू अहिले स्थायी बनाउन समय लाग्छ। अस्थायी सिकाइ केन्द्र हामीले बनाउनु पर्नेछ। अस्थायी सिकाइ केन्द्र हामीले मङ्सिरभित्र बनाएर तुरुन्त पठन पाठन सञ्चालन गऱ्यौँ भने केटीकेटी सामान्य अवस्थामा फर्क्यो भने त्यहाँको जीवन पनि सामान्य अवस्थामा एउटा लय पक्रेको जस्तो अवस्था बन्छ। यसको लागि पनि सरकारले तुरुन्त यसमा काम गर्ने थुप्रै सहयोगी निकायहरू छन्। ती सहयोगी निकायहरूसँग सानसानो एउटा त्रिपाल, एउटा सानो ब्ल्याङ्केट सहयोग लिएर होइन, यदि गर्ने नै हो भनेदेखि भने यहाँ हाम्रो टेम्पोरेरी लर्निङ सेन्टर, स्वास्थ्य संस्थाहरू बनाउने कुराको सन्दर्भमा पनि तत्काल यसमा काम होस् भन्ने छ। र अर्को कुरा भनेको चाहिँ हामीले जाँदै गर्दा पनि प्रधानमन्त्रीलाई भनेर आएका थियौँ, गएका थियौँ। आज पनि हामीले फेरि प्रदेशको मुख्यमन्त्रीलाई भेटेर भन्यौँ, योजना आयोगको साथीलाई राखेर भन्यौँ, प्रदेशको योजना आयोगले लिड गरोस् र त्यो प्रदेशको योजना आयोगलाई राष्ट्रिय योजना आयोगले मार्गदर्शन गरोस्, विपद व्यवस्थापन प्राधिकरणले मार्गदर्शन गरोस्। हामीले आज प्रधानमन्त्रीलाई भेटेर भनेका छौँ, डाक्टर गोविन्द पोखरेल हाम्रो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यसको एउटा विज्ञता हासिल गरेर आउनुभएको छ। उहाँ हाम्रो पार्टीको तर्फबाट हामीले आज भनेका छौँ कि अवैतनिक रूपमा आवश्यकता परेको समयसम्म यो कर्णालीको राष्ट्रिय जुन प्रादेशिक योजना आएको छ जसले विपदको अब काम गरोस् भन्ने हाम्रो चाहना छ।
जब यस्तो ठुलो विपद पर्छ, यो विपदलाई सामना यसरी गर्ने भनेर हामी कोही पनि राजनीतिक नेतृत्वले या स्थानीय या प्रदेश या केन्द्रको नेतृत्वले कुनै युनिभर्सिटीबाट यस सम्बन्धी कुनै दक्षता डिग्री हासिल गरेकै हुँदैन। त्यसैले के हुन्छ भन्दा काम गर्ने क्रममा कमजोरीहरू हुन्छन् नै। तर यसपालि के देखियो भन्दा सम्माननीय प्रधानमन्त्री उज्यालो हुने बेलामा पुग्नुभयो कहाँ भन्दा प्रभावित क्षेत्रमा। त्यस पछाडि राज्यको संयन्त्र समग्रमा परिचालित भयो। नेपाली काँग्रेस पार्टीले तुरुन्तै 50 लाख रुपियाँ सरकारको कोषमा जम्मा गरेर काँग्रेस पनि त्यसमा आफ्नो हिसाबले मानवीय सेवाको भावनामा समर्पित भएर लाग्यो। कति बेला लाग्यो कि म फिल्डमै पुगौँ, फिल्डमै पुगेर केही उद्धारको काम गऱ्यौँ भन्ने। तर उद्धारको कुरा चाहिँ कस्तो छ, उद्धारको समयमा जाने भनेको कुरा चाहिँ के रहेछ, हामी जस्ता राजनीतिक मान्छे भने उद्धारमा को उपयोगी हुन्छ भन्दा सुरक्षा निकाय जसलाई स्किल मेन पावर भन्नु, त्यो चाहिँ जो विपदमा चाहिँ कार्य गर्न दक्ष छ कि उसले सक्दछ कि वरिपरिका घरका छरछिमेकी भावनाले सक्दछन्। टाढाबाट उडेर गएर उद्धारको कुरो त्यति सजिलो हुँदैन। त्यसैले हामी कतिखेर गयौँ भन्दा उद्धारको एउटा चरण सकिएर मृतकहरूलाई दाह संस्कार गरेर त्यसपछि घाइतेहरूलाई व्यवस्थित उपचारको प्रक्रियामा सुरु गरिसकेपछि हामी राहतको कुरामा कहाँ कति अव्यवस्था भएको छ अध्ययन गर्न गयौँ र तपाईँहरू मार्फतै हामीले के जानकारी गरायौँ भने हामी 7वटा बुँदामा काम गर्छौँ। ती सबै बुँदाको अहिले मैले व्याख्या गर्नु परेन, तर ती बुँदाहरूमा काम गर्दै गर्दाखेरि हामीले चाहिँ जाँदै गर्दाखेरि हामीले ठुलो सर्कल लाने, भिड लिएर जाने, डिस्टर्ब गर्ने खालको कुनै पनि कार्य नगरिकन जम्मा दुईवटा महामन्त्री, त्यसपछि अनुभवी यस सम्बन्धी भूकम्प हिजो प्राधिकरणमा नेतृत्व गर्नुभएको डाक्टर गोविन्दराज पोखरेल, हामी सानो टिम गइसके पछाडि त्यसले कहीँ कतै कुनै डिस्टर्बहरू पनि बिल्कुलै भएन। र हामी गएर चाहिँ कहीँ चाहिँ हामी टेन्टमा सुत्यौँ, कहीँ गएर चाहिँ अलिक सजिलो ठाउँहरूमा सुत्यौँ। त्यस पछाडि चाहिँ मानिसहरूको बिचमा गएर पीडालाई बुझ्ने कोसिस गऱ्यौँ। त्यस पछाडि जहाँनिर मृत्यु भएको छ ती ठाउँहरूमा समवेदना दियौँ, हाम्रो आफन्तहरू गुमेका हुन् भनेर ती परिवारजनलाई समानुभूति व्यक्त गर्नतर्फ लाग्यौँ। अनि त्यस पछाडि चाहिँ राज्यले गरिरहेको काममा कहाँ कमजोरी भएको छ, जस्तो राहत वितरणमा स्थानीय नेतृत्वबाटै जाने हो, स्थानीय तहको नेतृत्वबाट जाने हो, तर सर्वदलीय संयन्त्रका साथ जाने हो। कुनै पनि राजनीतिक दलले जिम्मेवारीभन्दा बाहिर छु, यहाँ यो मिलेन, यहाँ यो कमजोरी भयो भनिरहने भन्दा पनि यसलाई यसरी सम्हालेर जाउँ भनेर सहकार्य गरेर जाने हो। त्यस कारण त्यो सहकार्य गर्ने कुरामा हामी गयौँ। अर्को चाहिँ के भन्दाखेरि भने अघि मामुजीले भनिसक्नुभयो कि अहिले हामी कार्तिकको यो मसान्तमा आइपुग्दै गर्दाखेरि चिसो टेन्टमा सुत्दै गर्दा चिसो अनुभूति गरेर आएका छौँ। न्यानो लुगा लगाएर टेन्टमा सुत्दा पनि चिसो अनुभूति गरेकाले के निष्कर्ष निकाल्यौँ भने अबको महिना दिन पछाडि सुत्केरीको अवस्था, बालबालिका र वृद्धहरू त्यो टेन्टमा कसरी सुरक्षित बस्न सक्नु होला। त्यसैले अस्थायी टहराको निर्माण अविलम्ब जरुरी छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँबाट त मौखिक रूपमा भनेर या त्यहाँनिर घुमिराखेर भत्किएका घरसँग सेल्फी खिचिराखेर त्यो कुरा बन्दैन थियो। त्यसैले हामीले के भने अविलम्ब त्यहीँनिर सामग्रीको जुहो गरेर केही सामग्री खरिद गरेर दुईवटा अस्थायी टहरा बनायौँ, जसलाई हामीले नमुनाको लागि एउटा मोडलको रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। र त्यो गर्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपिल पनि गऱ्यौँ, सरकारले अब अविलम्बै पैसा चाहिँ हरेक परिवारको लागि 40,000 बराबर चाहिँ रकम छुट्याओस् र प्रधानमन्त्रीज्यूले अपिल गर्नु सबैलाई चाहिँ के भन्दाखेरि भने अस्थायी टहरा निर्माण गर्नलाई स्वयंसेवी भावनाले जाग्नलाई जानका लागि अपिल गर्नुहोस् भनेका छौँ। र नेपाली काँग्रेस पार्टीले 1000 घर हामी इमिडिएट अब बनाउने क्रममा लागि नै सक्यौँ। त्यसकारण के छ भने त्यहाँ पुग्नु, त्यहाँ घुम्नु र त्यहाँ गएर चाहिँ तस्बिर खिचेर आउनु एउटा कुरा हो, तर त्यहाँ पुग्नु र त्यहाँ गएर विषयलाई चाहिँ गम्भीरतापूर्वक अध्ययन गरेर कमजोरीहरू के के छन् भनेर केलाइराखेर यसरी बुँदा बुँदामा गर्नुपर्ने कुराहरू सम्माननीय प्रधानमन्त्रीलाई दिएर सरकारसँग अपेक्षा राखेर अनि हामी होस्टे मैसे गरेर हामी आफै पनि घर निर्माणको काममा लाग्छौँ भन्नु चाहिँ के हो भने एउटा जिम्मेवार कर्मको विषय हो। त्यसकारण यो बेलामा हामी कुनै दलको या कसैको पनि आलोचना गर्दैनौँ। सबैलाई के अपिल गर्न चाहन्छौँ भने होस्टेमा हैसे गरौँ, काँधमा काँध मिलाउँ। भूकम्पमा प्रभावित भएका प्रत्येक नागरिक हाम्रो आफन्त हुन्। सबै दल मिलेर, सबै सङ्घ संस्था मिलेर जाडो र एउटा बर्खासम्म झेल्न सक्ने अस्थायी टहरा निर्माण गर्ने कार्यमा लागौँ। त्यस पछाडि चाहिँ दीर्घकालीन रूपमा चाहिँ राष्ट्रिय योजना आयोग, प्रदेश योजना आयोग, त्यस पछाडि सरकारले बजेट छुट्याएर एउटा सम्मेलन त्यहाँ सुर्खेतमा कर्णालीमा गरिराखेर अनि दीर्घकालीन रूपमा गरेर जाने कार्ययोजनाहरूका लागि हामी त्यस पछाडि मङ्सिर पछाडि यसमा केन्द्रित हुन सक्छौँ। मङ्सिरसम्म चाहिँ क्षतिको चाहिँ मूल्याङ्कन गर्ने र लाग्ने अबको इस्टिमेटको बारेमा तयारी गर्ने, तर टहरा निर्माण गरेर बालबालिका, सुत्केरी र सबै नागरिक, ज्येष्ठ नागरिक सबैलाई बचाउने भन्ने कुरामा ध्यान केन्द्रित गर्ने हो। त्यसकारण अहिले हामीले तिनी विषयमा।